नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21 को निर्वाचन सकिए तापनि हामी त्यसकै सेरोफेरोमा, त्यसकै आसपासमा केन्द्रित भएर संवाद गर्दैछौँ। यो निर्वाचनभन्दा अगाडि मुलुककै सबैभन्दा ठुलो पार्टी, मुलुककै सबैभन्दा पुरानो पार्टी, दशकौँ राजनीतिमा स्थापित भइसकेको पार्टी नेपाली कांग्रेस शर्मनाक पराजय बेहोर्न पुग्यो र यसको कारण अहिलेसम्म काङ्ग्रेसले ठ्याक्कै भन्न सकेको अवस्था छैन। तर निर्वाचनको मुखमा विशेष महाधिवेशन नै एउटा कारण हो भने अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको जुन किसिमको क्रेज र त्यसमाथि रवि र बालेन एक ठाउँमा उभिँदा झगडा र कलहमा रुमलिएको काङ्ग्रेसलाई अर्को एउटा वज्रपात परेकै हो। निर्वाचनको मुखमा त्यो पनि टिकट नोमिनेसन गर्नुभन्दा एक दिन अगाडिसम्म काङ्ग्रेसमा झगडा थियो। विशेष महाधिवेशनबाट आएको कांग्रेस आधिकारिक या शेरबहादुर देउवाले नेतृत्व गरेको कांग्रेस आधिकारिक भन्ने लडाईँमा लडिरहँदा नयाँ नेतृत्वको काङ्ग्रेसका गगन थापाले टिकट बाँडे, कसरी बाँडे, के गरे, कति सिफारिसमा परेका मान्छे टिकट लिएर गए, कति सिफारिसमा नपरेका मान्छेलाई टिकट दिइयो, त्यो असन्तुष्टि चुलियो काङ्ग्रेसभित्र र अन्ततोगत्वा काङ्ग्रेसले यस्तो शर्मनाक पराजय बेहोर्यो। काठमाडौँका 16वटा क्षेत्रमा सबै ठाउँ रासोपाले क्लिन स्विप गर्यो, काङ्ग्रेसको जताततै हारै हार हात लाग्यो, त्यो पनि मत एकदमै न्यून आयो। त्यस्तै एउटा चर्चित ठाउँ काठमाडौँ क्षेत्र नम्बर 1 निरन्तर काङ्ग्रेसले जित्दै आएको, गणेशमानका छोरा प्रकाशमानले निरन्तर चुनाव जितेको ठाउँ र काङ्ग्रेसको गढै मानिन्थ्यो। त्यो काठमाडौँ क्षेत्र नम्बर 1मा सिफारिसमा पर्नुभएका ऋषि कोइराला आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ र सिफारिसमा पर्दै नपर्नुभएका प्रबल थापाले अनायासै टिकट हात पारेपछि काठमाडौँ 1 का काङ्ग्रेसीहरूले प्रबल थापालाई सहयोग गरे, काङ्ग्रेसलाई सहयोग गरे, गरेनन्, त्यो त मतबाट देखिन्छ। किन यस्तो भयो? यदि सिफारिसमा परेका मान्छे टिकट लिएर आएको भए काठमाडौँ क्षेत्र नम्बर 1मा चुनाव जित्न सहज हुन्थ्यो या के हो वास्तविकता? अब नेपाली काङ्ग्रेसको अवस्था कसरी अगाडि बढ्छ? नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 1बाट टिकट सिफारिसमा पर्नुभएका तर हातमा टिकट नपरेका ऋषि कोइराला नेपाली काङ्ग्रेसका युवा नेता आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म ऋषि कोइरालालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर नमस्कार।
अब हुन त लगनपछिको पोते भइसक्यो, यति बेला अब रोदन गरेर पनि अर्थ छैन।
हजुर हजुर
टिकट सिफारिसमा काठमाडौँ क्षेत्र नम्बरबाट 1बाट यहाँ पर्नु भएको थियो, कतिजनालाई सिफारिस गरेको थियो काठमाडौँ क्षेत्र नम्बर 1ले?
हजुर। क्षेत्र नम्बर 1 ले खास त अब महामन्त्रीज्यूहरूको परिपत्र अनुसारले चाहिँ 3 जनालाई गर्ने भने चाहिँ एउटा महिलासहित 2 जना पुरुष राखेर अगाडिको कुरा यो चाहिँ उहाँहरू महामन्त्री अहिले सभापति महामन्त्री हुँदाखेरिको, अनि त्यही हुँदाखेरि पनि 12 जना त्यहाँ सिफारिसमा पर्यो।
भनेको यो विशेष महाधिवेशन हुनुभन्दा अगाडि कुरा सिफारिस हुनुभयो,
त्यो सिफारिस सदर गर्दै सबैले तलैबाट सदर गर्दै केन्द्रसम्म पुगेको छ।
केन्द्रमा पठाइयो,
तर 3 जना हुनुपर्ने 12 जना भयो, त्यसमा चाहिँ फरक भयो।
त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो।
त्यसमा म पनि थिएँ।
अनि यहाँबाट पराजित उम्मेदवार अहिलेका प्रबल थापा हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो?
त्यसलाई उहाँ चाहिँ सिफारिसमा हुनुहुन्न थिएन, कुनै पनि न समानुपातिक न प्रत्यक्ष त्यसमा चाहिँ हुनुहुन्न थियो। अब उहाँहरूले मूल्याङ्कन गरेर ल्याउनु भएको होला, त्यसमा त हामीले अब कसरी भन्ने।
भनेपछि कसरी चाहिँ बदलियो कांग्रेस, बदलियो हामी अनि देश बदल्छौँ भनेर सुहायो त? यहाँ जानेर सिफारिसमा पर्दै नपरेको मान्छे टिकट बोकेर आउनुभयो, सिफारिसमा परेकाबाट कसैको अनुहार त्यहाँ देखिन, इभन ऋषि कोइराला सहित अरू 11 जना पर्नु भएन।
हजुर
अनि कांग्रेस बदलिएको थियो नियमित महाधिवेशनबाट, के अरे विशेष महाधिवेशनबाट?
होइन, रूपान्तरण त खोजी खोजिरहेको थियो जनताले, अथवा देखिराखेको थियो। जेनजीको जुन 23 र 24 गतेको आन्दोलनबाट हामी आउँदै गर्दाखेरि त्यो रूपान्तरण खोजेको थियो र परिवर्तन खोजेको थियो र यो नेपालभरि नै त्यसको मारमा चाहिँ नेपाली कांग्रेस अछुतो भन्ने त हुँदै हुँदैन, किनभने त्यहाँ पनि सबै जनतै पर्ने हो, पिपुल्सै छ। त्यो हुँदै गर्दाखेरि बदलिएको त थियो, उहाँहरूले रूपान्तरण गर्नुभयो कांग्रेस। अब उहाँले भन्नुभएको जस्तो आफू बदलिनु भयो, तर विडम्बना हाम्रो क्षेत्रमा चाहिँ त्यसरी चाहिँ सिस्टम भएन।
भनेपछि पद बदलियो, स्वभाव बदलेन भन्ने कुरा हो, सिस्टम बदलेन भने त त्यही हो नि।
होइन, त्यो हाम्रो चाहिँ गुनासो होइन। यसमा के छ, प्रबलज्यूलाई अहिले दिएको चाहिँ उम्मेदवार चाहिँ गलत हो सही हो त्यो हामीले छुट्याउने कुरा होइन, तर हामी पद्धतिमा होइन।
जनताले त छुट्यायो त, काठमाडौँ क्षेत्र नम्बर 1 को मतदाताले छुट्यायो, काङ्ग्रेसको नेता कार्यकर्ताले छुट्यायो। तपाईँले अहिले जति लोलोपोतो पारेर एकछिन मनमा एउटा र मुखमा अर्को कुरा बोल्ने प्रयास गर्दा पनि जनताले त छुट्यायो त।
होइन, नेपाली कांग्रेस मान्नु त परिहाल्छ, हामीले दिएको चाहिँ उनीहरूले दिएको निर्देशन। तर कुरा के छ, उहाँहरूले त परिवर्तन गरेर चाहिँ विधि पद्धति मानेर अब अगाडि बढ्नुपर्छ, युवाहरू आउनुपर्छ, परिवर्तनशील हुनुपर्छ भनेर चाहिँ विशेष अधिवेशनबाट चाहिँ पुरानो पुस्तालाई चाहिँ उहाँहरूले चाहिँ विस्थापन गरेर नयाँ आउनु भयो होइन। त्यो अनुसारै यता भइदिएको भए अझै चाहिँ एउटा चाहिँ किसिमको, किनभने उहाँले परिवर्तन गर्दाखेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू त बाहिर जान सकेन नि, र भोट माग्न सक्ने हैसियतमा भए सबै बाहिर निक्लेर चाहिँ भोट मागेको थियो। जति चाहिँ हाम्रो चाहिँ एमालेमा हेर्नुहोस्, काङ्ग्रेसमा त एकदमै खुलस्त रूपमा अगाडि बढेका थिए र कहीँ कतै दुई चारवटा ठाउँहरूमा चाहिँ उहाँहरूले चाहिँ लिएर आउनुभयो। अब त्यसमा चाहिँ विडम्बना के छ भने उहाँहरू जुन विरोध गरेर आउनुभएको थियो त्यो चाहिँ हाम्रो चाहिँ क्षेत्रमा चाहिँ परेन, उहाँको विधि विधानमा भएन।
तपाईँको क्षेत्रमा मात्रै कहाँ परेन, 165 क्षेत्रमा नेपाली काङ्ग्रेसले 18 सिट जित्यो प्रत्यक्षमा, होइन?
हजुर हजुर हजुर,
अनि अरू बाँकी 100 लगभग 37 सिटमा त, 47 सिटमा त शर्मनाक पराजय बिहोरेछ त काङ्ग्रेसले।
होइन नि, यो त तपाईँले भनेको जस्तो त्यो सर्मानक हार बेहोर्नुको मकसद के हो, कसरी आयो यो कुरा हुन्छ। हामीले के हेर्नु पर्छ,
तपाईँले काठमाडौँ क्षेत्र नम्बर 1 मात्रै नभन्नु न, सबै ठाउँ बिहोर्यो त।
अब भन्दिनँ, त्यही भन्दैछु हो। त्यो बेहोर्नुको कारण हामीले रिसर्च खोज्नु पऱ्यो नि त। खै मैले जहाँ पनि के भन्छु भने 23 र 24 गतेको आन्दोलनको के हो त विस्फोटनको रिसर्च? हामी त के भन्छौँ, विदेशीलाई लगाइदिन्छौँ यो कुरा। हामी के भन्छौँ भने वैदेशिक हस्तक्षेप भयो भन्छौँ। 23 र 24 गते विदेशीहरू आएर चाहिँ यहाँ चाहिँ आन्दोलन गरेका थिए। एउटा युवाहरूले चाहिँ के अरे यो सुशासन हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ, यो चाहिँ मिडियाहरू चाहिँ खोल्नुपर्छ भनेर गरेको आन्दोलन भड्केर यो परिस्थिति आएको छ। भन्दाखेरि नेपाली काङ्ग्रेसका चाहिँ भातृ सङ्गठनहरू, हिजोको दिनका भातृ सङ्गठनहरू, नेवी सङ्घ, तरुण दल, यस्ता यावत भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनहरू कति चाहिँ नियमित रूपमा अधिवेशन भए। हामीले त त्यहाँबाट ल्याउने हो नि त, नेता बनाउने हो नि त। आजका भएका नेताहरू कहाँबाट आएका हुन् त, याद गर्नु पर्दैन? उहाँहरू कुन चाहिँ विचारबाट, सिद्धान्तबाट चाहिँ वैचारिक धारणा बोकेर आउनु भएको थियो भन्दाखेरि हिजो नेवी सङ्घको चाहिँ आन्दोलनमा हिँडेर उहाँहरूले चाहिँ अधिवेशनबाट लाएर यो नयाँ युवाहरूलाई चाहिँ तपाईँ विचार र सिद्धान्तमा लिएर आएर चाहिँ काङ्ग्रेसको समाजवादको विचारमा ढालेर उहाँहरूले ल्याउँदै गर्दा पो त्यो ठाउँमा पुग्नु भयो हो। त्यो ठाउँलाई पुर्याउने ठाउँमा जेनजीको अहिलेको उहाँहरूले बिर्सिनु भयो। यो 30 वर्षमा चाहिँ झन्डै झन्डै 20-22 वर्ष त उहाँहरूले बिर्सिनु भयो यो कुराहरू गर्न, किनभने आफ्ना आसेपासेलाई टिका लाएर दिनुभयो। ल हेर्नुहोस् न, को चाहिँ 10 वर्ष 15 वर्ष अगाडिसम्म चाहिँ वैधानिक रूपमा चाहिँ नेवी सङ्घ र तरुण दल र यस्ता चाहिँ महिला सङ्घहरूका चाहिँ अधिवेशनहरू भए। ती अधिवेशनहरू नभएको कारण किन भन्दाखेरि तलबाट मान्छेहरू आउन पाएन। तलबाट नआउन सकेपछि कति हामी उनीहरूलाई वैचारिक बनाइयो। खालि के छ, 18देखि 28 वर्ष, अझै म त के भन्छु 18देखि 40 वर्षको युवाहरूलाई नेपाली काङ्ग्रेसले आफ्नो समयमा यो 35 वर्षभित्रमा चाहिँ आफ्नो समाहित गर्न सकेन। आफ्नो भातृ सङ्गठनहरू, शुभेच्छुक सङ्गठनहरूलाई एकदमै चाहिँ अधिवेशन निरन्तर गराएर चाहिँ ल्याउन सकेन। यसको परिणाम 23 र 24 गतेको युवाहरूमा चाहिँ के थियो, कुनै पनि वैचारिक धारणा बोकेनन्। नेपाली काङ्ग्रेसको नबोके छ त्यहाँ, न एमाले गरेछ। यिनीहरू के भयो, भागभन्डामा अल्झे। भागभन्डा भन्नाले के छ, कसैलाई टिका लाएर खुवाउनु पर्ने, कहीँ नियुक्ति गर्नुपर्ने, कहाँ के गर्नुपर्ने गर्दाखेरिको आजको परिस्थिति। किनभने सरकार ढल्ने र नढल्नेमै टेन्सन भयो।
होइन, यो त पार्टीहरूले 30-35 वर्षमा गरेको बर्बादीको फेरिस्त तपाईँले सुनाउनु भयो। महत्त्वपूर्ण कुरा कहाँ रह्यो भने गएको भदौ 23 र 24 गते युवाहरूले विद्रोह गरे। तपाईँले भन्नुभयो त्यो विदेशीले गरेका थिएन, नेपालको युवाहरूले गरेको एउटा आक्रोश थियो। त्यो विद्रोहलाई सम्बोधन गर्छौँ भनेर तपाईँका पार्टीका तत्कालीन महामन्त्री गगन थापाले फेसबुक मार्फत, भिडियो मार्फत माफी माग्नुभयो। त्यतिले मात्रै होइन, युवाहरू रिसाएका छन् है, जनता रिसाएका छन्, स्वयं काङ्ग्रेसीहरू रिसाएका छन्। अब यदि हामी यही नेतृत्वबाट चुनावमा जाने हो भने नि न्युट्रल जनताले त भोट हाल्दै हाल्दैन, काङ्ग्रेसी जनले पनि भोट नहाल्ने अवस्था आयो। त्यसकारण नेतृत्व परिवर्तन गरौँ, नियमित महाधिवेशन गरौँ, नेतृत्वले सुनेन, विशेष गरौँ, विशेष गर्नुभयो। विशेष गरेर लास र दासको पार्टी होइन काङ्ग्रेस, बदलियो काङ्ग्रेस बदल्छौ देश भनेर उहाँहरू यो स्लोगनका साथ चुनावमा आउनुभयो। आफै विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा चुनाव हार्नुभयो, त्यो पार्टीका पदाधिकारीहरू चुनाव हारे, काङ्ग्रेसले सर्वनाक पराजय हार्यो। यति गर्दा त्यो 30-35 वर्षमा गरेको गल्ती सच्याउँछौ, सुधार्छौ, बदल्छौ, काङ्ग्रेस बदल्छौ, देश बदल्छौ भनेर आउँदा पनि किन यो हालत काङ्ग्रेसले बिहोर्यो? म यहाँ कुरो खोज्दैछु क्या तपाईँसँग।
होइन, त्यही भन्दैछु म, त्यो रिसर्च, त्यो युवाहरू 18देखि 40 वर्षको युवाहरूमा वैचारिक धारणा कसैको पनि आएन हो। त्यो क्यास गरेर अरूले लिएको छ।
त्यो क्यास अहिले अरूले गरेर जेनजीको 23 र 24 गतेको आन्दोलनको चाहिँ परिवर्तनशील अरूले क्याप्चर गरेर आजको यो परिस्थिति भयो। अर्को कुरो के छ, ल ठिक छ, हामीले परिवर्तन गर्यौँ, नेपाली कांग्रेस पनि परिवर्तन हुनुपर्छ। हामी विशेषमा अधिवेशनमा गयौँ, एउटा चाहिँ युवा नेतृत्व ल्यायौँ, युवा नेतृत्वबाट परिवर्तन हुन्छ भन्ने एकदमै आश छ, अहिले पनि छ। तर कुरा के छ, ठ्याक्कै उहाँले होइन गडबड भएको होइन, उहाँले मैले भन्दैछु जस्तो 23 21 गते सायद हुन्छ अधिवेशन गर्ने तोकेर जानुभयो उहाँले।
कहाँ गडबड भयो? गडबड कहाँ भयो?
21 गते बेलुका तपाईँको चाहिँ धुलीखेलबाट उहाँले चाहिँ एउटा चाहिँ सन्देश दिनुभएको थियो, मलाई एकदमै गजब लागेको थियो त्यो सन्देश।
पुसको 21 गते,
होइन यो माघ पुस्के
पुसकै हो, पुसको 27 गते त विशेष महाधिवेशन थियो।
विशेष मैले 21 गतेको उहाँले चाहिँ घोषणा गरेर 27 28 गते चाहिँ हामी अधिवेशन गर्ने विशेष भनेर लागेर उहाँ चाहिँ धुलीखेल जानुभएको थियो। त्यहाँबाट उहाँले के सन्देश बेलुका दिनुभएको थियो भने नेपाली कांग्रेस अब नेतृत्वदायी भूमिका खेल्छ र यो जेनजीहरूका युवाहरूको आवाजहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले बोकेर जान्छ। त्यो नेपाली काङ्ग्रेसले मलाई कहाँ कहाँ चाहिँ घट लाग्यो भने नेपाली काङ्ग्रेसले चाहिँ माओवादीहरूको चाहिँ आन्दोलनको लागि विद्रोह गरेको ताका चाहिँ गिरिजाप्रसाद कोइरालाले जसरी चाहिँ सेटल गरेर शान्ति प्रक्रियामा ल्याउनु भयो उहाँलाई, र चाहिँ पहिले नै त्यो घोषणा भएको थियो यो चिज गर्ने पहिलो बैठकले भनेर गर्नुभएको थियो र त्यो स्थितिमा चाहिँ धेरै सहजता ल्याउनु भएको थियो। अनि अर्को कुरो ठ्याक्कै त्यही अनुसारको कुरा उहाँले चाहिँ गरेर त्यो बेलुका चाहिँ अब जेनजीहरूका युवाहरूको माग सुशासन, भ्रष्टाचार र यावत कुराहरूको चाहिँ संविधानमा चाहिँ चेन्ज गर्नुपर्ने चिजहरू, प्रावधानहरू त्यो सबै चाहिँ पहिले चाहिँ सबै सङ्गठनहरूलाई पहिले चाहिँ राखेर त्यसलाई ओके गराउने र निर्वाचन गरेर त्यसले पहिलो बैठकले जाने भन्ने थियो। ओहो गजबको कुरा गर्नुभयो, हामीलाई पनि लागेको थियो, तर पछि कसरी त्यो चाहिँ विस्थापित भयो, स्खलित भयो त्यो थाहा भएन। किन भन्दाखेरि उहाँ सायद समय पनि पाउनु भएन होला निर्वाचनको दौरानमा, र त्यसलाई चाहिँ एउटा चाहिँ संस्थागत गर्न पाएको भए आज नेपाली काङ्ग्रेसले अर्को नेतृत्व त हार त हेर्नुहोस्, हार र जित त हुन्छ, तर वैचारिक हार भएको छैन। यो त अहिले त वितृष्णाको हार हो।
अहिले
हामीले 35 वर्षसम्म यहाँ भएका चाहिँ दलहरूले गरेको वितृष्णाको मत चाहिँ त्यो पार्टीहरूलाई गएको हो। उहाँहरूसँग वैचारिक धारणै छैन। खै धारणा कुन चाहिँ वैचारिक सिद्धान्तले हिँड्नु भएको छ? उहाँहरू त दुईटा पार्टी जस्तो देखिन्छ अहिले।
अब पनि तपाईँले वैचारिक विचार, समाजवाद, साम्यवाद अनि प्रजातन्त्रवाद, वादमा माओवाद, मार्क्सवाद, लेनिनवाद अथवा बीपीवाद, यस्तो वादमा जनताहरू, अहिलेको युवाहरू, अहिलेको जेनजीहरू अल्मलिलान् जस्तो लाग्छ यहाँलाई?
होइन, तपाईँ कुनै पनि चिज तपाईँ डक्टरेट गऱ्यो भने पनि कुनै सब्जेक्टमा गर्दा त तलबाट तपाईँले केही चिज त लानुपर्छ नि। तपाईँ अध्ययनै नगरिकन त्यो ठाउँमा त पुग्नुहुन्न।
तर त्यो त भत्काइदियो त आज जनताले।
त्यस्तै कुनै कसैको होइन, भत्क्या होइन, तपाईँले वितृष्णा, त्यो मैले भन्दै वितृष्णा त्यहाँ पुगेको छ, त्यो वितृष्णाको चाहिँ मत परिवर्तन भएको हो र भोलि उहाँहरूले गर्न सक्नु भएन भने त त्यो वैचारिक धारणा त हामीसँग त प्रशस्त रूपमा उहाँहरू ब्याकमा हुन्छ।
अनि यो बाहेक अरू भन्ने उपाय पनि त रहेन नि। तपाईँहरूले भोलि उहाँहरूले गर्न सक्नु भएन भनेपछि त सक्यो क्या, उहाँहरूले गरिदिनु भयो भने त तपाईँहरू सकिनु हो।
होइन, एक्जाम्पलै दिन्छु, हामीले 64 सालमा चाहिँ नेपाली काङ्ग्रेसमा एमाले र अन्य पार्टीहरूले सुद्धा चाहिँ माओवादीलाई दुई तिहाई दिएर पठायो नि त, यही जनता हो नि त।
तपाईँले यहाँ विचार गर्नुभएको छ, 64 सालमा दिने यही जनता हो। 64 सालमा यसरी युवा उठेको थिएन, 64 सालमा त्यो युवाको मत यसरी रासोपामा गएको थिएन। 64 सालमा अलिकति प्रौढहरूको, अलिकति तन्नेरीहरूको, अलिकति उमेर गएकाहरूको, 40 पछिहरूको राजनीतिमा इन्ट्रेस्ट थियो, राजनीतिमा युवाहरूको इन्ट्रेस्ट थिएन। अहिले त 15, 16, 17, 18 वर्षपछिकोले भोट हाल्छ होइन। 18 वर्षदेखि 30 वर्षसम्मको युवा जुरुक्कै उठेको छ क्या, उसको मन बदलेको छ। तपाईँ कसरी फेरि त्यो 64मा माओवादीले गर्न सकेन, 70मा कांग्रेस बौरियो होइन, 79मा पनि कांग्रेस ठुलै बन्यो।
हजुर हजुर,
अब त्यो स्थिति छ भन्नुभएको छ ऋषि सर। अझै
स्वाभाविक हो नि। तपाईँले देख्दा पो राजनीति भने चाहिँ संसारमा राजनीति गर्ने मान्छेहरूले वैचारिक धारणा नबोकिकन तपाईँले सर्टेन समयलाई चाहिँ एउटा चाहिँ ग्ल्यामरस पोलिटिक्स गरेर तपाईँले काहीँ पनि देख्नुहुन्न, काहीँ पुग्ने ठाउँै हुँदैन।
यो कुरा तपाईँहरूले खै त बुझाएको जनतालाई? तपाईँको पार्टीको नेता पनि त ग्ल्यामरस भएर आउनु भएको थियो नि, गगन थापा पनि कम्ती सेलिब्रिटी त होइन हो, उहाँ विद्यार्थी राजनीतिबाट स्थापित भएर आउनु भएको थियो। तर शेरबहादुर देउवालाई जबरजस्ती नेतृत्वबाट एक प्रकारले भन्यो भने सफ्ट कु गरेर होइन, ल भलै निर्वाचन आयोगले मान्यता दियो, सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गर्यो, उहाँ नेता भएर आउनुभयो। उहाँ पनि ठुलो एउटा एक प्रकारले भन्यो भने विद्रोह गरेर आउनु भएको थियो नि। तर जनताको भावना समेट्न सक्नु भएन, युवाको भावना समेट्न सक्नु भएन। तपाईँले विचार नभएका भनेर जसरी रवि बालेन अथवा रासोपालै विचारविहीन एउटा ग्ल्यामरस भनेर भनिरहनु भएको छ। तपाईँको विचार बोकेकाले खै त उहाँहरूले कन्भिन्स गरे, खै रुखमा छ्याप छ्याप भोट हाल्न लाग्यो?
होइन, त्यो अस्वाभाविक भएर न तपाईँ र म अहिले डिस्कसनमा छौँ। तर कुरा के छ, गगन थापाज्यू अहिलेको सभापतिज्यू र अहिलेका चाहिँ कार्य समितिमा बसेका, सम्पादन समितिमा बसेका मान्छेहरू तपाईँले हेर्नुहोस् त, उहाँले ग्राउन्ड लेभलबाट चाहिँ यहाँ आइपुग्नु भएको हो। तपाईँले आजको युवा मात्र होइन, उहाँहरूले त देशको कुना काप्चाका चाहिँ हरेक नागरिकका चाहिँ कुराहरू बुझ्नु भएको छ, मनन गर्नु भएको छ, आफ्नो देश चाहिँ कहाँ कसरी चाहिँ वैदेशिक हस्तक्षेप हुनसक्छ अथवा चाहिँ उहाँहरूले कसरी चाहिँ नेताहरूले उहाँहरूलाई चाहिँ गाइड गर्नुभएको थियो, हिजोको सबै सिकेर आज जानेर विद्रोह गर्नुभयो नि त। अहिलेको नेताहरू तपाईँले कहाँनिर विद्रोह गर्नुभएको छ? अहिले हेर्नु त संसारमा, संसारका कुनै पनि देश सेलिब्रेटीहरूले चलाएको देश के भइरहेको छ? युद्धमा गइरहेको छ। किन भन्दाखेरि उहाँहरू समय एकदमै एकदमै छिटो चाहियो, कुनै पनि चिज छिटो भन्ने चिज त हुँदैन।
हो, यो कुरा तपाईँको विशेष महाधिवेशनबाट आउनुभएका नेताले सम्बोधन गर्न सक्नु भएन भने विशेष महाधिवेशनको के अर्थ रह्यो? विशेष महाधिवेशन निरर्थक साबित भयो। अब की बार 100 पार गराउँछौ काङ्ग्रेसलाई भनेर आउनु भएको थियो। शेरबहादुरको मुख देखाउँदा भोट पाइँदैन, जनताले भोट हाल्दैनन्। मैले अघि पनि भने न्युट्रल जनताले त हाल्दैन हाल्दैन, काङ्ग्रेसीले नै नहाल्ने अवस्था छ भनेर गगन थापाले भनेको, चाहे केन्द्रीय समितिको बैठकमा होस्, चाहे विशेष महाधिवेशनमा उहाँले गर्दा भाषण सुने होस् अथवा चुनावी माहौलमा होस्, खोइ त हो कहाँनिर विशेष महाधिवेशन त निरर्थक साबित भयो नि सर।
होइन, निरर्थक साबित भयो भन्ने कुरा होइन, एकदमै सही समयमा परिवर्तन गर्नुभयो।
किन गर्न सक्नु भएन कन्भिन्स युवाहरूले, देशका जनताहरूलाई, मतदाताहरूलाई? 1 करोड 89 लाख मतदातामा झन्डै 1 करोड 10 लाख मत खसिया छ।
हजुर,
त्यसमा तपाईँको पार्टीले त 16-17% मात्रै मत ल्याएको छ। 37% मत भएको काङ्ग्रेस 30मा झऱ्यो, 25मा झऱ्यो, अब 16मा झऱ्यो। यो किन भयो भन्ने कुरा छलफल भएको छ कहिले? जनताले काङ्ग्रेसले किन भोट हालेनन् भन्ने कुरा तपाईँ काङ्ग्रेसी जनहरूले कहिले छलफल गर्नु भएको छ?
होइन, त्यही रिसर्च हुनुपर्छ। हामी पनि के छ भने एउटा चाहिँ जेनेरेसनलाई ग्यापमा राखेर त्यो ग्याप मैले पनि सबैलाई भन्छु, साथीभाइहरूलाई र नेताहरूलाई पनि भनिराखेको थिएँ, 28देखि 40 वर्षको हामी चुनावमा प्रचारमा जाँदाखेरि भेटिँदैन थियो, 10% पनि 5% पनि भेटिँदैन थियो। भनेपछि अब हामीले कसरी त्यसलाई चाहिँ रिसर्च गरेर हामीले त्यसलाई कसरी वैचारिक धारणामा लिएर आएर देश यसरी सम्पन्न हुन्छ है, तिमीहरूले होला व्यक्ति खराब भयो होला, तपाईँले भनेको जस्तो व्यक्ति खराब भयो होला, तर विचार त खराब भएको छैन। त्यसमा आउनुभएको छ अहिले सभापतिज्यूले केही कुराहरू त्यसमा चाहिँ समय भएन होला, समय नभएको स्थितिमा उहाँले भ्याउनु भएन होला र त्यो कुराहरू गर्न सक्नु भएन। अब चाहिँ के हुन्छ भने उहाँले चाहिँ के गर्नु सक्नु पर्थ्यो भने हिजोको नेताहरू जसले चाहिँ विशेषबाट चाहिँ उहाँले विस्थापित गरेका नेताहरूलाई एउटा चाहिँ सहमतिमा लिएर आएर र हरेक प्रदेशमा चाहिँ उहाँहरूले जिम्मा दिएर अथवा चाहिँ टिकट बाँड्न लगाएर चाहिँ जस्तो चाहिँ काठमाडौँ बागमती उपत्यकामा चाहिँ प्रकाशमान दाइलाई दिएको भए के बिग्रिन्थ्यो होला, अथवा चाहिँ के छ डडेलधुरामा बाँड्न दिने है, फेरि चुनाव लड्न दिने होइन, बाँड्न दिने, जस्तो चाहिँ डडेलधुरामा हाम्रो शेरबहादुर दाइलाई दिएको भए ए बाबा कर्णालीमा चाहिँ पूर्णबहादुर खड्कालाई अथवा तराईमा चाहिँ हाम्रो विमलेन्द्र दाइलाई, अब हिजोको हस्तीहरू उहाँले पनि 50-60 वर्ष चाहिँ यो काङ्ग्रेसमा बिताएको हो नि त, यहाँको माटो छाम्नु भएको छ नि, छैन र? हरेक ठाउँका चाहिँ नेताहरूलाई उहाँहरूले चाहिँ समेटेर लगेर ल तपाईँहरू गर्नु चाहिँ आखिर जो जिते पनि अहिलेको सभापतिज्यूले जित्ने हो नि होला। उहाँ के अरे चाहिँ संसदीय दलको नेता नहुनु होला, तर सभापति त कसैले होइन भन्दैन नि। तर के छ, विन भनेको त एउटा सिस्टमले गर्ने हो।
भनेपछि काङ्ग्रेसमा विशेष महाधिवेशनको स्लोगन चाहिँ फेल भयो, बदलियो काङ्ग्रेस बदल्छौ देश भने, बदलियो पद बदल्छौ देश भन्न खोज्नुभयो तर बदल्न सक्नु भएन, पद मात्रै बदले रहेछ होइन।
उहाँले
सभापति शेरबहादुरको ठाउँमा गगन थापा मात्रै आउनुभयो, प्रवृत्ति उही थियो, टिकट मार्दा आफ्नै मान्छेलाई दिनुपर्ने थियो, भोलि संसदीय दलमा आफू बहुमत हुनुपर्ने थियो, प्रधानमन्त्रीको उम्मेदवार बन्नुपर्ने थियो, भावी प्रधानमन्त्री हुनुभएको थियो भने प्रवृत्ति उही छ होइन, पद्धति उही छ, पात्र मात्रै बदल्नु भएछ होइन विशेषबाट।
होइन, पात्र र विचार दुइटै बदलिया हो, तर समय परिस्थितिले त्यसलाई चाहिँ ठाउँमा ल्याउन सकिएन होला। उहाँहरू पनि छलफलमा हुनुहुन्थ्यो, को हुनुहुन्न थियो। अहिलेको हेर्नुहोस् त उहाँहरू चाहिँ
तपाईँ चाहिँ विशेष महाधिवेशनको पक्षपाती हो कि विशेष महाधिवेशनको विरोधी?
होइन, म त विशेष त्यतिखेर त म चाहिँ के भन्थेँ भने निर्वाचन अगाडि नियमित हुनुपर्छ भन्ने मेरो चाहिँ नियमित पक्षमा होइन, म पक्षमै थिएँ।
त्यति बेला नियमित तपाईँ विशेषको पक्षमा हुनुहुन्थेन।
मेरो गएँ, किन नजानु, किन नगएको भए त मैले चाहिँ तपाईँले चाहिँ भने जस्तो त परिस्थितिमा अहिले म बोल्ने ठाउँै थिइनँ नि।
जानुभयो भृकुटी मण्डप
तर के छ, उहाँले काङ्ग्रेसलाई चाहिँ एक बनाउनु भयो क्या।
गगनले? यो कसरी बनाउनु भयो त?
ल हेर्नुहोस् न कसरी बनाउनु भएन।
त्यत्रो चुनावमा शेरबहादुर देउवा सिङ्गापुर गएर बस्नुभयो, पूर्णबहादुर खड्का काहीँ कतै सभामा देखिनु भएन, कार्यवाहक सभापति हुनुहुन्थ्यो त्योभन्दा अगाडि।
प्रकाश मानले बाहिर अनुहार देखाएको देखिएन। शशाङ्क कोइराला बीपीको छोरा कहाँ हुनुहुन्थ्यो चुनावको बेला केही थाहा भएन। अनि कृष्ण सिटौला के गर्दै हुनुहुन्थ्यो थाहा भएन। अहिले चुनाव सकिएपछि जुर्मराइरहनु भएको छ। मिन विश्वकर्माले त्यति बेला भन्नुभयो, त्यति बेला गगन थापालाई सभापति स्वीकार्नु भएको थियो, अहिले पार्टीमा दुईटा सभापति छन् भनेर मिन विश्वकर्मा भनिरहनु भएको छ, होइन? अनि उहाँले चाहिँ चुनावमा हामी त सहकार्य मात्रै गरे हो गगन थापासँग, अब लडाइँ सुरु हुन्छ भनेर उहाँले भन्नुभएको छ। भने कहाँनिर एक भएर गयो काङ्ग्रेस? काङ्ग्रेस त ठ्याक्कै दुई चिरा भएर गयो।
एउटा कुरो के सम्झिनुहोस् भने तपाईँले अर्को पार्टीको नेतृत्व पनि हेर्नुहोस्, उहाँहरू रूपान्तरित हुनु भएन, भोट माग्न सुद्धा जानु पाउनु भएन, उहाँको फोटो राखेर पनि दिनु पाएन, उहाँ सभापति हुँदा पनि फोटो राख्नु पाएन कति उम्मेदवारले नेपाल नेकपा एमालेको कुरा ल हेर्नु, त्यति विडम्बना थियो अहिलेको चुनावमा।
तपाईँले एमाले ल इङ्गित
नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरू यसरी चाहिँ ओपनली हिँडेर आफ्नो भोट माग्न सक्ने हैसियत कसले बनायो त आजको दिनमा? यही विशेष अधिवेशनबाट भएको हो नि। हामीले मान्नुहोस् नमान्नुहोस् अर्कै कुरा हो।
तर
आज काङ्ग्रेस चाहिँ त्यस दोस्रो भयो भनेर चाहिँ यो कुरालाई पत्याउनु परेन, यो कुरा चाहिँ हामीले चाहिँ गर्नु परेन,
यदि शेरबहादुर देउवाको नेतृत्वमा गएको भए भोट माग्न सक्ने अवस्था हुन्थेन काङ्ग्रेसमा
कसरी हुन्थ्यो? यही जस्तो एमालेको कन्डिसन त्योभन्दा तल झर्न सक्ने सम्भावना हुन्थ्यो।
भने गगन थापाले यति भयो भने जोगाका हुन् भन्ने पक्षमा तपाईँ हो?
होइन, नयाँ नेतृत्वले जग्गा हो, यो त स्वाभाविक रूपमा,
जोगा हो। तर देउवाको नेतृत्व हुँदा काङ्ग्रेस 89 सिटमा थियो, 89 सिटमा। गगनको नेतृत्व हुँदा काङ्ग्रेस 37 सिटमा झऱ्यो।
त्यो त स्वाभाविक होला। तर म के छु, म लोकतान्त्रिक पद्धति मान्ने मान्छे, म बीपीको चाहिँ अनुयायी चाहिँ मान्छे। मैले के भन्छु भने म कसैको चाहिँ कम्युनिस्टसँग चाहिँ एकीकृत भएर चाहिँ गठबन्धन गरेर चाहिँ भोट हाल्नु पर्यो भने मेरो हैसियत नेपाली काङ्ग्रेसमा चाहिँ नेपाली प्रजातन्त्र मान्ने ठाउँमा के होला भन्नुहोस् त? आज जनताले त कमसेकम काङ्ग्रेसमा भोट हाल्न पायो। कुनै उहाँ चितवनमा त तपाईँको चाहिँ तिन चारवटा कार्यकाल तपाईँको चाहिँ निर्वाचनमा भोटै हाल्न पाएन। कि त्यो प्रजातान्त्रिक हो? त्यो मान्छे प्रजातन्त्र हो? कसैको बाउलाई काटेर हिँडेको थियो, कसैलाई चाहिँ श्रीमती काटेर हिँडेको थियो, लडाइँ भएको थियो, घर जग्गा सबै सिद्ध्याएको मान्छेलाई लगेर भोट हाल्नुपर्ने थियो। त्यो पनि कुनै काङ्ग्रेस हुन्छ?
भनेपछि बरु सिट नआओस् रुखमा भोट हाल्न पाए भयो, होइन तपाईँहरूले?
होइन, आफ्नो आफ्नो वैचारिक नै बेचेर दिएपछि के मतलब हो?
त्यसमा त यी महामन्त्री द्वय पनि त दोषी हुनुहुन्छ नि, उहाँहरू पनि महामन्त्री जस्तो पदमा हुनुहुन्थ्यो,
सिद्धान्तै बेचेपछि त्यही भएर त विद्रोह भयो त।
होइन?
अहिले विद्रोह गर्नु पर्थ्यो, अलि चाँडो गर्नु पर्थ्यो, ढिलो भयो मात्र।
ढिलो भयो। अब जसरी अगाडि गर्नुपर्ने काम ढिलो भयो, ढिलो भएपछि बालेन्द्र रविको गाडी छुटेपछि गगनको गाडी आयो, बालेन्द्र रविको प्याक भएर गइसकेको थियो, मान्छे चढ्ने मान्छे भएनन् भनेर यहाँ भन्छन् क्या कतिपयले। यही अन्तर्वार्ता दिँदा पनि त्यो सुने। गगन थापाको नेतृत्व काङ्ग्रेसले किन सर्वनाक पराजय बेहोर्यो भन्ने नि तपाईँ जस्तै ठाउँमा बसेर एकजना काङ्ग्रेसका नेताले के भन्नुभयो भने रवि र बालेनको गाडी आएर प्यासेन्जर उठाएर गइसक्यो, गगनको गाडी आउँदा जति ढ्यामढ्याम पारे पनि मान्छे गइसकेको थियो, खाली भयो, ढिलो आयो गाडी भन्नुभयो। ढिलो आयो,
होइन, यो मैले अघि पनि भने तपाईँलाई, 35 वर्ष हाम्रा नेताहरूले गरेको विस्फोटन, विकृति, सुशासन दिन नसकेको
त्यसको भारी चाहिँ गगनले अन्तिममा आएर सफा गर्न सकेनन्, होइन?
सफा गर्नुभयो केही हदसम्म, काङ्ग्रेसभित्र गर्न सक्नुभयो, तर पब्लिकमा गर्न सक्नु भएन। त्यो वितृष्णाको चाहिँ भोट उहाँहरूलाई गएको, उहाँको सिद्धान्तमै छैन त खोइ। बरु तपाईँलाई म भन्छु, श्रम संस्कृति पार्टीको चाहिँ माटोभात छ, कमसेकम उहाँ त श्रम गरेर चाहिँ हाम्रो चाहिँ मूल नारा भन्नुहुन्छ। तर तपाईँले अहिलेसम्म सुन्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको के छ भनेर? उहाँहरूले त स्वतन्त्रको चाहिँ नाम पनि बेचेर खानु भएको छ। स्वतन्त्र भन्ने चाहिँ उम्मेदवारहरूको नाम पनि बेचेर खानु भएको छ।
जे गरे पनि जितिहाल्नुभयो, दुई तिहाई जित्नुभयो।
होइन, त्यो समयले बताउँछ।
बीपी कोइरालाले 15 सालमा गरेको काम उहाँहरूले अहिले आएर गरिदिनु भयो। तपाईँहरूलाई 16-17 लाखले भोट हाल्दा उहाँहरूलाई 50 लाखभन्दा धेरैले भोट हालेको छ, अनि फ्याउरोले अङ्गुर अमिलो छ भनेर हिँड्या जस्तो गरेर के गर्नुहुन्छ अहिले?
होइन, तपाईँले भने सही हो।
के छ उपाय, के छ?
नेपाली जनता चाहिँ यति उदार र यति मनकारी छन् कि बीपी यति चाहिँ विकासशील छन् कि तपाईँ हामीले सोच्नै सक्दैनौँ। हेर्नुहोस् त, त्यतिखेर बीपी कोइरालाले 7 सालमा चाहिँ विद्रोह गर्दाखेरि 15 सालमा जाँदाखेरि तपाईँको चाहिँ 2/3 दिएका छन्। ती जनता होइनन्, तिनलाई के थियो? अहिले त पढालेखा धेरै छन्, त्यतिखेर त अनपढ थिए, तर जनताले के थियो? 2/3 दिए। अझै गठबन्धनहरू त 46 सालमा गठबन्धनले 2/3 पाएको थियो। त्यो प्रजातन्त्रको लागि राजाले चाहिँ यसरी चाहिँ अधिकार खोसे, अब जनतामा निहित हुनुपर्छ भन्दाखेरि त्यो भइराखेको छ। हेर्नु, परिवर्तनमा नेपाली जनताले दिइरहेछन्। अझै हेर्नु त, 64मा चाहिँ माओवादीलाई दिया होइन, अब केही गर्नुपर्छ, यी दलहरूले पनि गर्न सकेनन्, अब तिमीले गर भनेर दिएको छ, 2/3 दिएको थियो झन्डै झन्डै। जनता यति मनकारी छन्, अहिले पनि जेएनजीको आन्दोलनपछि उहाँहरूले केही कुरा, स्वतन्त्र पार्टीहरूले केही कुराको चाहिँ अपनत्व लिनुभयो, पुरै लिनु भएको छैन अहिलेसम्म, केही कुराहरूको लिनुभयो उहाँहरूले चाहिँ त्यो कुरालाई सकारेर र दुईटा पार्टी एक भएको जस्तो, बालेनजी र चाहिँ रविजी एक भएको जस्तो गरी अहिले लागेकोले केही हदसम्म म त अझै भन्छु यो जित त बालेनजीको हो कि 90%।
रविको होइन,
कसरी हुन्छ?
रविले पार्टी नबनाइदिएको भए बालेन कहाँबाट लड्थे? रविले दुःख गरेर जिलो
उहाँ त एउटा पार्टी हो सिङ्गल।
रवि
होइन,
बालेन।
तपाईँले यादै गर्नु भएको थिएन नि। हेर्नुहोस् त, उहाँको चाहिँ लाइकमै 6-7 लाख आउँछ, उहाँको चाहिँ कमेन्टमा आउँछ छ। तपाईँको एउटा पार्टीले गर्न सक्ने एउटा सक्रिय कार्यकर्ता पनि पार्टीमा भएको भन्दा बेसी आउँछ उहाँको। त्यही हो नि त उहाँको, त्यही भएर त उहाँहरू जोडिनु भयो।
अब त्यहाँ म आउने नै छु, तपाईँहरूको पार्टीको मलाई कुरा गर्न मन लाग्यो। तपाईँ सिफारिसमा परेर पनि टिकटबाट वञ्चित हुनुभयो। उदाहरण काठमाडौँ क्षेत्र नम्बर 1 दिउँ, यस्ता बेग्रल्ती देशहरू भएको छ। किनभने समानुपातिकको सबै काम शेरबहादुर देउबा हुँदा भयो, प्रत्यक्षको सबै काम गगन थापा हुँदा भयो। अब अरू ठाउँमा म गएन, काठमाडौँ क्षेत्र नम्बर 1 मा 12 जना सिफारिस पर्नु भएको थियो, 13औं नम्बरमा पर्दै नपरेको मान्छे प्रबल थापाले टिकट पाउनुभयो। तपाईँहरू फिल्डमै उत्रेर प्रबल थापाको भोट लागि भोट माग्नुभयो, काङ्ग्रेसको लागि भोट माग्नुभयो,
किन नमाग्ने? त्यो त काङ्ग्रेसै हुनु भएन नि। हेर्नुहोस् न, हामीले त तपाईँले अरू अरू ठाउँको चाहिँ क्षेत्रको मत र हाम्रो क्षेत्रको मत हेर्नु न, हामीले त बचाएका छौँ।
कति ल्याउनु भयो उहाँले?
उहाँले 6300 चान्चुन ल्याउनु भयो, जित्नेले त 15,000।
अनि जित्नेले कति ल्याउनु भयो?
तर तपाईँलाई त्यहाँ भन्छु,
प्रकाश मानले 7000 ल्याएर जित्नु भएको थियो भन्न खोज्नु भयो तपाईँले?
हो, तर अरू ठाउँमा नेपाली काङ्ग्रेस जित्दाखेरि 35,000ले जितेको छ, आज 7,000 पनि भोट छैन। हामी चाहिँ नेपाली काङ्ग्रेस 1 नम्बर क्षेत्रमा त बचाएका छौँ, हामी त्यो भन्ने हैसियतमा छौँ, खुसी होइन।
हारेर पनि खुसी हुनुभएको छ है, बचाएका छौँ भनेर खुसी हुनु
तर तपाईँले के गर्नुभयो, तपाईँको आशय के छ, हराउनु भयो कि तपाईँ अगाडि बढ्नु भएन कि भन्ने कुरामा, यस्तो चाहिँ हुइमको बेलामा यस्तो तपाईँले भोटको चाहिँ कहाँ छ भन्ने कुरामा त हामीले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ लोकतन्त्र मान्नेहरू चाहिँ पक्षधरहरू र एकदमै चाहिँ हिजोको दिनमा प्रकाशमान दाईलाई अनिच्छा हुँदाखेरि पनि प्रकाशमान दाई जित्दाखेरिको परिस्थितिको भोट आज पनि हामीले क्याप्चर गरिरहेका छौँ।
हो।
भनेपछि हामीले कुनै पनि असहमति जनाएको होइन।
तपाईँहरू 12 जना जो जो सिफारिस पर्नु भएको थियो सबै फिल्डमा खटेर प्रबलको लागि भोट माग्नुभयो।
होइन, 12 जनामा त तपाईँको प्रकाशमान दाई पनि एउटा हुनुहुन्थ्यो होइन, देखिँदै अब त्यो
उहाँ त देखिँदै देखिनु भएन। तपाईँले अनुरोध गर्नुभयो, उहाँको घरमा गएर भन्नुभयो प्रबलको लागि भोट माग्नुहोस् दाइ भनेर भन्नुभयो, कार्यक्रममा आउनुहोस् भन्नुभयो।
होइन गर्नुभयो भन्यो, किन भन्यो, आउनुभयो।
खोइ त एउटा सभामा घर दैलोमा।
प्रकाश दाई त दुई चारवटा कार्यक्रममा त देखिनु भएको थियो, अब अनौपचारिक कार्यक्रमहरूमा, औपचारिक कार्यक्रम चाहिँ मैले पनि देखिनँ, तर भाउजूहरू चाहिँ आउनु पनि भएको थियो एक दुईवटा कार्यक्रमहरूमा मैले थाहा पाएअनुसार। र त्यो हिसाबले उहाँले चाहिँ भोटै नमागेको त होइन, समयले चाहिँ त्यो बेग हो, यो समयको बेगलाई चाहिँ कसैले पनि धान्न सकिएन, हामीले पनि बुझेनौँ। त्यो बुझ्या भए हामी पनि अझै अझै बेसी चाहिँ पेनिट्रेट भएर चाहिँ उहाँ अहिलेको उम्मेदवारलाई जिताउन लाग्थ्यो नि।
काठमाडौँ उपत्यका, विशेष गरेर काठमाडौँ जिल्लामै भनौँ, 10वटा सिट, 10वटा क्षेत्रमा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य कति हुनुहुन्छ?
लगभग 30-35 हजार हुन्छ,
10वटा क्षेत्रमा क्षेत्र नम्बर 1 मा कति हुनुहुन्छ?
3000 प्लस।
3000। 3000 इन्टु 3000 मात्रै गर्दा भए पनि 9000 मत आउँथ्यो होइन? 3000 इन्टु 30 के, एउटा घरबाट एउटा घरकोले 30वटा भोट मागे भए, मैले 3000 इन्टु 3000 भने त्यो धेरै भयो होइन, 3000 इन्टु 30 मात्रै भने ल, एउटा घरको एउटा क्रियाशील सदस्यले 30 मत मात्रै बढायो भने 9000 हुन्थ्यो होइन? त्यसमा 50 मात्रै अर्को 30 बढाइदियो भए 18,000 मत हुन्थ्यो। अनि तपाईँहरूले सबै लाग्नुभयो त्यसरी?
होइन
60 मत एउटा क्रियाशील सदस्य बराबर 60 मत हिसाब मात्रै गरे भए पनि 18,000 मत आउँदो रहेछ त।
होइन, पोलिटिक्समा त्यसरी चाहिँ तपाईँले मल्टिप्लायर हुन्छ भन्ने काहीँ पनि नसोच्नुहोस्, त्यो त बम पड्काउनु पऱ्यो, न्युक्लियर बम। नभए चाहिँ के छ भने पोलिटिक्स भनेको चाहिँ तपाईँले विचारले तपाईँको चाहिँ के के छ सिद्धान्त हिजोको दिनमा, यो तपाईँको अहिलेको भनेको त वितृष्णा हो के, अघि पनि मैले भनिरहेको छु। उहाँहरू कहीँ हामी हाम्रो अहिले पनि
तपाईँहरूको अन्तर्घात भन्ने कुरा काङ्ग्रेसको संस्कार हो क्या। यही क्षेत्र कुनै बेला काठमाडौँ क्षेत्र नम्बर 2 पनि थियो होला होइन? यो कति थियो? एकै हो, 4 थियो।
4 थियो पहिला।
काठमाडौँ क्षेत्र नम्बर 2 अब यो कृष्णप्रसाद भट्टराईले 2 पटक चुनाव हारेको ठाउँ प्रष्ट छ क्या। फेरि गिरिजाप्रसाद कोइराला स्वयं प्रधानमन्त्री हुँदा 17 मिनट भाषण गरेर कृष्णप्रसाद भट्टराई हराएको हो। पछि विद्या भण्डारी उठ्दाखेरि पनि विद्यालय भोट हाल भनेर त्यहाँभित्र सर्कुलर गरेको धेरैले भनिराख्नु भएको छ। त्यस्तो हो कि काङ्ग्रेसीहरूको संस्कार? अनि अहिले प्रबल थापा सहज ढङ्गले चुनाव जित्ने अवस्थामा हुनुभयो होला भन्ने शङ्का लाग्छ के।
होइन, उहाँ तपाईँ
तपाईँ पनि त्यही काङ्ग्रेसी रगत छ, तपाईँ काङ्ग्रेसी त्यही संस्कार छ, तपाईँले पनि बाहिर बाहिर प्रबल भने पनि भित्र गर्नुभयो गर्नु भएन के थाहा।
हजुर
मैले तपाईँ जस्तै 11 जनाले गर्नुभयो, गरे भए त जित्नुहुन्थ्यो होला नि त।
त्यो त होइन, तपाईँले यहाँ मात्र
अब तपाईँहरूलाई कति सजिलो भएको छ भने बेग थियो, क्रेज थियो, यस्तो बेला थियो, उस्तो बेला थियो भनेर पन्छिने बेला भयो क्या।
ए
तन मन धन दिएर तपाईँहरूले गर्नुभयो कि गर्नु भएन भन्ने कुरा महत्त्व छ।
त्यो त स्वाभाविक हो। तपाईँले भने जस्तो 6,000 र 15,000मा मैले 8,000को भोटको अन्तर्घात गर्न सक्ने भए म चाहिँ स्वतन्त्र आफै उठ्थेँ होला कि, किन बेकारमा अरूलाई उठाइरहनु पर्थ्यो? त्यो हैसियत राख्ने पार्टी।
तर अन्तर्घात त काङ्ग्रेसीहरूको संस्कार त हो नि है।
अनि त्यो बेलामा भयो होला, तर अब त अहिले त जुट भएर काङ्ग्रेस हिँडेको थियो, तपाईँले देखिरहनु भएको थियो।
यस्तो बेलामा प्रकाशमानले टिकट पाए भए जित्नुहुन्थ्यो,
त्यो त अब मलाई जहाँसम्म लाग्छ सहज थिएन
घन्टीबाट पाए भए जित्नुहुन्थ्यो होला।
त्यो। अब त्यो त्यो त्योतिर नजाउँ अघि
होइन, अहिले एकजना मैले हेरेको थिएँ कि निवार आचार्यको केपी ओलीले घन्टीबाट चुनाव गरे भए झापामा चुनाव जित्नुहुन्थ्यो भने जस्तो यो घन्टीको आकर्षण चाहिँ तपाईँहरूले त्यो घन्टीको बेगसँग लड्न नसकेका चाहिँ अनौठो लाग्यो क्या मलाई। बीपी कोइरालाले स्थापित गरेको पार्टी, राणा शासन विरुद्ध लडेको पार्टी, पञ्चायत विरुद्ध लडेर 46मा बहुदल ल्याएको पार्टी, त्यत्रो माओवादीले काट्दा मार्दा अपहरण गर्दा पनि नसकिएको पार्टी, एउटा घन्टी गएर ट्याङ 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 पार्दा तपाईँहरू सकिनुभयो।
यो वैचारिक धरातलमा उभिएको पार्टी हो। तपाईँले भनेको जस्तो हिजो बीपी कोइरालाले गरे, बीपी कोइरालाको धरातलमा बसेर अहिले स्वतन्त्र पार्टी यहाँ पुग्यो हो नि, हाम्रै विचारहरू चोरेर त्यहाँ पुग्यो हो नि, उहाँ पनि लोकतान्त्रिकै हो नि।
अब आफ्नो विचार चोरिरहेछ भने तपाईँहरू किङ कर्तव्य विमूढ हुनुहुन्छ।
होइन, 35 वर्षसम्म हाम्रै नेताहरूले, मैले भने व्यक्ति बिग्रिएर पनि यो पार्टी बिग्रियो होइन नि, सिद्धान्त बिग्रियो भए त आज पनि त्यो 12 लाख जनसङ्ख्याले कसरी भोट हाल्थ्यो, 16 लाखले, 17 लाखले, याद गर्नुहोस् त।
त करेक्सन कसरी हुनुहुन्छ त? अब म त करेक्सन हुने पनि ठाउँ देख्दिनँ, किनभने अहिलेसम्म तपाईँहरूलाई एउटा गजब के थियो भने खाए खा नखाए घिच भन्ने एउटा उदाहरण उखान छ नि, कि कम्युनिस्ट थिए कि फार राइटिस्ट राष्ट्रिय स्वतन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टी थियो मुलुकमा, होइन र?
होइन यो
अब त डेमोक्रेसी अथवा प्रजातन्त्र अथवा तपाईँहरू जस्तै अनुहार, वंश, गुण, जिन सबै तपाईँहरू जस्तो छ त्यो रासोपाको के, नेता मात्रै फरक छन्। अब त आयो अर्को तपाईँहरूलाई पनि च्यालेन्ज गर्नका लागि डेमोक्रेटिक फिल्डमा अप्सन आयो। काङ्ग्रेस हिजो खाए खा नखाए घिच भन्ने अवस्था थियो, अब त काङ्ग्रेस मन परिन भने रासोपा छ नि, विचार उस्तै छ, नेता तिनै हुन्, 75% काङ्ग्रेसीहरू छन् त्यहाँ, होइन?
छन् होइन होइन, त मैले अघि पनि यो हाम्रो पार्टीमा चाहिँ वैचारिक धरातल स्ट्रङ भएको पार्टी हो।
अब सक्नुहुन्छ तपाईँहरू त्योसँग लड्न, चुनौती सामना गर्न?
त व्यक्ति खराब भयो होला, व्यक्तिसँग कुनै आपत्ति नै भएन, व्यक्ति आउँछन् जान्छन् र त्यसमा कुनै। अब हेरौँ न यसमा कति वैचारिक धरातल छ, कति चाहिँ अगाडि बढाएको छ। नेपाली जनताले अहिले चाहिँ 2/3 उदार, अघि पनि भन्यो भने उदार भएर चाहिँ दिएका छन्, परिवर्तन हुनुपर्छ, यिनीहरू पनि हुन्छन् कि भनेर आशले। तर समयले उहाँहरूलाई राख्दैन, सहज त छैन, हेर्दैछौँ त्यो समय।
त्यति मात्रै बाँकी छ तपाईँहरूसँग, समयले राख्दैन, सहज छैन भने। किनभने सदनमा अङ्कगणित यताउता, यताको ताला उता बटुली बनाउने, उताको बटुली यता ल्याएर राख्ने, सरकार ढाल्ने अब छैन,
होइन, किन सरकार ढाल्नु पऱ्यो?
होइन?
सरकार ढाल्ने कुरै छैन।
अब तपाईँहरूसँग एउटै उपाय छ, समयले उहाँहरूलाई ठिक गर्छ।
हामी त लोकतान्त्रिक पद्धति मान्ने मान्छे। हेर्नुहोस्, लोकतन्त्रमा चाहिँ के हुन्छ भने आफ्नो विचार अगाडि बढाएर जानुपर्छ। र अहिले कसैको विचार चाहिँ आयो, उहाँहरूले रूपान्तरण गर्न खोज्नुभयो, देश विकास भयो भने हामीले गर्न खोजेको के त? देशको जनताको लागि विकास गर्न खोजे होइन, जनताले सुविधा दिन खोजे होइन।
हो,
त्यो सबै चिज उहाँहरूबाट भने हामीले चाहिँ त्योभन्दा अझै अब्बल लिएर, त्योभन्दा अझै राम्रो विचार लिएर अगाडि बढ्यो भने स्वाभाविक रूपमा उहाँहरूले अहिले भनेको जस्तो सहज छैन, उहाँहरूको धरातलै छैन। हेर्नुहोस् न, तपाईँको कुन चाहिँ विचार तपाईँ एक ठाउँमा पुगेको छ? कोही तपाईँको जस्तै पत्रकार गर्ने मान्छेहरू चाहिँ एकैचोटि गएर चाहिँ 81 वर्षका
होइन, काङ्ग्रेसको धरातल हिजो थियो होला, अहिले काङ्ग्रेसको धरातल के छ भने नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेचेको जनताले बिर्सिया छैन, बिर्सिया छ र? वाइट बडीमा कपलक्कै भ्रष्टाचार गरेर खाएको बिर्सिया छैन, होइन? भिजिट भिसामा जनता बेचेको बिर्सिया छैन, होइन? अनि तपाईँहरूकै नेता शेरबहादुर देउवामाथि, आरजु देउवामाथि, बालकृष्ण खाँडमाथि, रमेश लेखकमाथि, धनराज गुरुङमाथि आरोपै आरोप छ। काङ्ग्रेसको धरातल त यही त रहेछ नि।
अनि गरे भइहाल्यो नि त। उहाँ चाहिँ अर्थ के अरे गृहमन्त्री हुँदाखेरि किन चाहिँ उहाँ चाहिँ कुनै केही पाइन्छ कि भनेर चाहिँ लोलुपलाले उहाँले कारवाही गर्न नसकेका हो नि त, नभए गर्नु पर्थ्यो होला नि त। अहिलेको सभापतिज्यूले, तपाईँले भनेको अहिलेको सबभन्दा ठुलो चाहिँ दलको नेताले, उहाँ पनि त गृहमन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि त क्षमता थियो।
गरेर दिनुभयो र रातारात तपाईँहरूले सात बुँदे गरेर आर्जु देउवालाई जोगाउनका लागि अथवा रवि लामिछानेलाई फसाउनका लागि चपली हाइटतिर कता डाँडातिर मध्यरातमा व्यापारीको घरमा बसेर त्यो असार महिना असार 15मा दही चिउरा खाँदै गरे होइन र?
होइन, ठिक छ, उहाँहरूलाई दिएको छ अभिमत, मत दिएको छ, उहाँको मतले चाहिँ हेर्दै जाउँ, तपाईँले भनेका कुराहरूको सबै छानबिन हुन्छ र हामी अगाडि।
त्यसैको परिणाम होइन र भदौ 23 र 24मा? हिजो तपाईँहरूले गल्ती नगर्दा भए त राजसभा त जन्मिँदै जन्मिन्न थियो होइन र?
स्वाभाविक हो, गल्ती भएर आयो
आज 30 खर्ब ऋण पुगेको छ, प्रत्येक नेपालीको टाउकोमा 1 लाख ऋण बोकेर हिँड्नु परेको छ नेपाली। गाउँघर सबै खाली भइसक्यो। अहिले विमानस्थलमा जाने भने रुवावासी छ, छोराछोरीलाई बिदाई गरेर छोराछोरी रुँदै प्लेन चढ्छ, बाबुआमा रुँदै घरतिर लाग्छन्। यो स्थिति कसले? रासोपाले, रविले, बालेनले?
होइन। मैले अघि पनि भने वितृष्णाको भोट उहाँहरूलाई गएको छ, हामी वैचारिक रूपमा चाहिँ हामी बसिरहेका छौँ, ठिक छ, व्यक्ति गलत भयो होला, व्यक्तिले तपाईँले भनेको जस्तो काण्डहरूमा चाहिँ छानबिन गरेर थुन्ने भयो नि गलत गर्नेलाई, हामीलाई त्यो प्रब्लम छैन। तर के छ, समाज त तपाईँको सुशासन हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो भन्ने नै हो।
तर अब कस्तो गर्नुहुन्छ रवि र बालेनले थाहा छैन। तपाईँहरूको सम्म एउटा हेरौँ है, हिजो रवि गृहमन्त्री थिए, सहकारीको आरोप लाग्यो, प्रचण्डले उहाँ कहीँ फस्नु भएको छैन भनेर रोस्टमबाटै भाषण गरे, त्यति बेलाका प्रहरी प्रमुखले त्यस्तै गरे, केपी ओलीले काहीँ रविको दोष छैन भने रविलाई सत्तामा हुँदासम्म कसैले छुन सकेन। जब फेरि रवि सत्ता बाहिर भए पक्राउ गरेर जेल हालियो। अनि त्यही काङ्ग्रेसभित्र आवाज उठ्यो, धनराजमाथि आवाज उठ्यो, ऋषिकेश पोखरेलमाथि आवाज उठ्यो होइन, अनि अरू अरू काङ्ग्रेसका नेताहरूमाथि, एमालेका नेताहरूमाथि आवाज, ती सबै जोग्य। अब त यस्तो रहेछ नि, प्रतिशोधको राजनीति रहेछ नेपालमा। अब रवि आउँछन् फेरि सबले सोध हाल्छन्, उनका पक्षका बच्छन्। अनि यस्तो तरिकाले नेपाली जनताले कहिलेसम्म दुःख पाउने?
हो।
सत्तामा आएकोले आफू र आफ्ना नेता जोगाउने, विपक्षमा भएको खेदिने, नेपाली जनताले देश छोड्नुपर्ने, अनि देश कसरी बन्छ?
होइन, तपाईँले भनेको जस्तो चाहिँ के छ भने उहाँ गृहमन्त्री चाहिँ कति समय बस्नुभयो र उहाँले चाहिँ मैले त सुनेको त्यो काण्डहरूलाई सबैले चाहिँ उहाँले चाहिँ बार्गेनिङ पोइन्ट बनाउनु भएको थियो अरे, म थुनिदिउँ म गरिदिउँ भनेर। त्यो टर्चरले गर्दाखेरि चाहिँ नेपाली कांग्रेस र एमाले मिलेर चाहिँ त्यो भएको भन्ने सुनेको छु है मैले। किनभने 2-4 दिन चाहिँ उहाँहरूले चाहिँ पुलिस लगेर साइड साइड राखेर के के गर्नुभयो, समातिदिउँ समातिदिउँ, समात्न किन नसक्यो उहाँले भनेपछि उहाँसँग केही त चिज छ, केही गलत छ। उहाँ पनि सहज रूपमा छैन नि, उहाँहरू पनि यो देशमा चाहिँ क्लिन भएर त आएको देखिँदैन, उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ भन्ने त छैन। हेर्दै जाउँ हामीमा के छ, उहाँ आफू बस्दाखेरि चाहिँ नसमात्ने अनि बाहिर बसेर चाहिँ होला। तपाईँले भनेको जस्तो सहकारी काण्डमा केही हदसम्म गलत हाम्रो चाहिँ एमाले बाट चाहिँ उहाँको चाहिँ अध्यक्षज्यूले चाहिँ गरेको चिजमा चाहिँ गलत भएर नै यो चिजहरू चाहिँ मान्छेको वितृष्णा भयो। एउटा चाहिँ के छ, सहकारीको एउटाले पैसा खाँदा चाहिँ जेल नजाने, एउटा चाहिँ जेल गएको गइ गर्ने भनेपछि म त अर्को कुरा पनि थप्छु, उहाँलाई गलत भएको छ भने त त्यो गलत मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ कर्जा सूचना केन्द्रमा ब्ल्याक लिस्टमा परेका 30-40 हजार कति छन्, 25 देखि 40 हजार कति व्यक्तिहरू छन्, ती सबै जेल जानुपर्ने हो नि त, होइन र? ऋण खाएका हो नि त, ऋण नतिरेका हो नि त होला।
तर रविलाई मात्रै लखेटियो
त्यसको पनि केही चिजहरू चाहिँ इफेक्ट होला, त्यसलाई पनि त्यसरी चाहिँ हामी लगेर्नु हुँदैन थियो। किनभने हामी एउटा चाहिँ वैचारिक धारणा लिएर मान्छेलाई कसैलाई पर पुऱ्याएर हिँड्नु हुँदैन।
हो। त्यही कारण गगन थापाले प्रमाणका कुरा सदनमा गर्दा, गगन थापाले रवि लामिछाने र रासोपालाई लखेटिरहँदा जनताले त्यसको उत्तर दिएर काङ्ग्रेस आज 37 सिटमा खुम्चिनु पर्यो। काङ्ग्रेस, एमाले, नेकपा सबै एक ठाउँमा आएर मिल्दा पनि रविको छेउछाउमा अथवा रासोपाको छेउछाउमा पुग्ने स्थिति भएन,
खुम्चेको होइन, हिजो हाम्रा पात्रहरूले हाम्रा नेताहरूले गलत गरेकोले सजाय दिएको भन्छु म त, खुम्चेको भन्दिनँ। यो त समयले बताउँछ, पाउनै पर्थ्यो।
पाउनै पर्थ्यो होइन त।
किनभने उहाँहरूले कहिले पनि कुर्सी नछोड्ने, पद नछोड्ने। 30औं वर्ष भयो हेर्नुहोस् त, तपाईँको कहिले चाहिँ मैले मेरो चाहिँ छोरालाई अथवा चाहिँ बच्चा बच्चीलाई यो चाहिँ प्रधानमन्त्री भयो यो भन्दाखेरिसम्म आज ऊ चाहिँ ब्याचलर पढेर हिँड्न सक्ने भइसक्यो, उसले पनि त्यही देखिरहेछ। भनेपछि हामी कहिले ग्रोथ हुने? त्यहाँ त के भयो भने एउटा चाहिँ स्टप भयो क्या, उहाँहरूको दास भएर बस्नु पऱ्यो भने त्यो भयो क्या, त्यो उत्तर दियो।
त्यसको नेपाली जनताले उत्तर चाहिँ दिए है।
किनभने त्यो खै त बेग त हुनु पऱ्यो नि त, एउटा सरल हिसाबले बग्नु त पऱ्यो नि। खोला पनि बग काहीँ थुन्नु भयो भने तपाईँको चाहिँ उछिनेर बाहिर बाढी आउँछ काहीँ गएर,
तपाईँलाई लाग्छ यो मन मात्रै परिवर्तन, के अरे मत मात्रै परिवर्तन गरे हो, मन होइन भन्ने लाग्छ कि यो मन परिवर्तनसँगै मत परिवर्तनसँगै मन पनि परिवर्तन भएर राजसभामा गइसक्यो?
हुँदै हुँदैन नि, समय भएको छैन नि। यो त अहिले खालि वितृष्णाको भोट उहाँहरूले पाएको।
मत
के छ भने नेताहरूले चाहिँ गलत गरे, पार्टीहरूले चाहिँ गलत गरे, देश चाहिँ 35 वर्षसम्म चाहिँ उँभो लाग्न सकेन र त्यसको के चाहिँ एउटै मान्छे 4 चोटि 5 चोटि प्रधानमन्त्री हुने के छ भिजन? ए बाबा, एकचोटि प्रधानमन्त्री हुने मान्छेले त 5 चोटि प्रधानमन्त्री हुँदाखेरि भिजन के त? कि त उसले सिङ्गापुर बनाउनु पर्यो, कि त अमेरिका जस्तो बनाउनु पर्यो 5 चोटि हुनको लागि, कि त जनताले वाह वाह गरेर चाहिँ ल्याउनु पर्यो। चाहिँ आफ्नो चाहिँ कुर्सीलाई चाहिँ के छ भने एउटा चाहिँ संसदीय व्यवस्थालाई चाहिँ उहाँहरूले चाहिँ फाइदा लिएर 5 चोटिसम्म गर्न पाइन्छ कसैले? जुनसुकै पार्टी होस्, त्यसमा म पनि विरोध छु। कि त उहाँहरूले जनताले रुचाउनु पर्यो नि त्यो पार्टी, जनताले चाहिँ नरुचाउने जबरजस्त रूपमा बसिएको छ। एउटा मन्त्री चाहिँ 18 चोटि 20 चोटि 22 चोटि चाहिँ मन्त्री हुने। यो देश यस्तो छ हेर्नुहोस् चाहिँ के छ अहिले त त्यसको वितृष्णाहरू हो के को लागि मन्त्री बन्ने भन्ने नै हाम्रोमा छैन। भिजन के त, के को लागि बस्ने त? मैले जेल गएको आधारमा म 5 चोटि मन्त्री हुने, प्रधानमन्त्री हुने, मैले चाहिँ के छ ढुङ्गा हानेको भएर म चाहिँ सभापति हुनुपर्ने, मैले चाहिँ तपाईँको चाहिँ ए जुलुसमा हिँड चाहिँ लौरो बोकेको आधारमा हुनुपर्ने, त्यो समय भएन। हामीले परिवर्तन गरिसक्यो त्यो समय, त्यो त देशमा परिवर्तन भइसकेको छ। अब परिवर्तन के छ? विकास हुनु पर्यो। हिजो बीपी कोइरालाले दिएको चाहिँ आदर्शको कुरा, वैचारिक कुरा, समाजवादको कुरा चाहिँ एउटा सानो चाहिँ झुपडी हुनु पर्यो, तपाईँको चाहिँ दुध हुनु पर्यो केही चिज खानको लागि, अथवा चाहिँ व्यापार गर्नको एक
एक हल गोरु हुनु पर्यो, अलिकति बारी हुनु पर्यो, एउटा घर हुनु पर्यो।
बारी हुनु पर्यो, घर हुनु पर्यो।
आज त्यो छैन। अब
होइन, छैन, होइन, त्यो परिष्कृत भएर गयो, परिवर्तन भएर गयो। रोजगारी, शिक्षा, स्वास्थ्य हुनु पर्यो। अब हुनु परेन
कहाँ भयो त? आज रोजगारी पनि छैन, शिक्षामा तपाईँहरू नै व्यापारी हुनुहुन्छ, स्वास्थ्यमा तपाईँहरू नै व्यापारी हुनुहुन्छ, अनि के अरे युवालाई विदेश पठाउने ती मेन पावर खोल्ने तपाईँहरू हुनुहुन्छ। यस्तो पो भयो त देश त।
हो। मैले वितृष्णा कहाँ भयो त भन्दा हेर्नु न, 80 लाख,
अनि भुटानी शरणार्थी बनाएर बेच्ने तपाईँहरू हुनुहुन्छ।
झन्डै 80 लाख वैदेशिक गयो।
त्यसपछि वितृष्णाको फोटो गयो घन्टीमा ड्याम ड्याम।
हो, मैले त्यही भन्दैछु, 80 लाख वैदेशिक रोजगारमा जाँदाखेरि कसैको श्रीमती यहाँ होला, श्रीमान त्यहाँ होला, 5-10 वर्ष उहाँहरूसँगै बस्नु नपाएको होला, कसैको बाउ बित्न लागेको होला बुढेसकालमा, छोरो उहाँ काम गरिरहेछ, बाउ बित्दाखेरि आउनु नसकेको मत होला। यी यस्ता मतहरू छन्। तपाईँको चाहिँ यहाँ छोराले जागिर
अब त्यो फेरि तपाईँहरूमा परिवर्तन नभएर बसेर अर्को पटक चुनाव लडेर तपाईँहरूमा आइहाल्छ भन्ने ग्यारेन्टी के छ? 35 वर्षसम्म गर्न नसके अब के गर्नु होला तपाईँहरूले, होइन?
होइन, यो त भन्दैछु त, त्यहाँ हाम्रो चाहिँ ल्याक भयो, हामीले रिसर्चै गरेनौँ, हामीले कसरी चाहिँ हाम्रो जनतालाई यहाँ राख्न सक्नु पर्यो,
अब रिसर्च पनि गर्नु भएन, काम पनि गर्नु भएन र त यस्तो भयो नि। काम गरिदिएको भए त जनताले काम गर्ने पार्टी यही हो, नेता यही हो भनेर भोट हालिहाल्थ्यो नि, होइन र?
त्यही गलत भएर त आजको परिणाम आयो।
अब अहिले कुरा के उठिरहेछ भने नेपाली काङ्ग्रेसमा गगन थापाको राजीनामाको विषय। उहाँले राजीनामा दिन्छु भनेर मिडिया ट्रायल पनि गर्नुभयो, तर कहाँ हराउनु भयो थाहा छैन, होइन? 74 सालमा काङ्ग्रेसले जम्मा 23 सिट जितेको थियो प्रत्यक्षमा। शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो, नैतिकताको आधारमा राजीनामा माग्ने गगन थापा नै हुनुहुन्थ्यो त्यति बेलाको युवा नेता। आज प्रकारान्तरले उहाँ सभापति हुनुहुन्छ, उहाँको नेतृत्वमा काङ्ग्रेसले शर्मनाक पराजय मात्रै होइन, उहाँ आफै पनि हार्नु भएको छ भने उहाँले राजीनामा दिनुपर्छ पर्दैन?
होइन, बरु चाहिँ परिवर्तन नभएको भए, यो चाहिँ विशेष अधिवेशन नभएको भए आजको काङ्ग्रेसको के स्थिति त त्यो पनि विचार गर्नु पर्यो नि त।
के हुन्थ्यो भन्नुहोस् त तपाईँले? तपाईँ त इन्जिनियर, केही न केही
यो समय अहिलेसम्म चाहिँ यो परिणाम पनि नआउन सक्थ्यो होला। तपाईँ कसरी बाहिर निस्किन नसकेपछि परिणाम कसरी आउँछ?
अब परिणाम दिन नसकेपछि के अर्थ रहेर बाहिर निस्केर पनि
अब हिजोको दिनमा गगन थापालाई चाहिँ के अरे असान्दर्भिक कुरा जस्तो लाग्छ मलाई चाहिँ, उहाँको चाहिँ यो राजीनामा माग्नु चाहिँ के अब काङ्ग्रेसमा चाहिँ के छ, सबै भाँडभैलो गरेर चाहिँ फेरि उही पुरानै मान्छेले ल्याएर चाहिँ तपाईँ चाहिँ यो काङ्ग्रेस बन्ला जस्तो लाग्छ। अब काङ्ग्रेसमा रूपान्तरण हुनु पर्यो। अब हरेक नेता, हरेक उम्मेदवार तपाईँको अहिलेको छान्नु पर्यो, आफै स्वाभाविक हिसाबले छानिनु पर्यो। माथि चाहिँ एउटा चाहिँ तहगत रूपमा जसरी उहाँहरूले अहिले अस्ति भर्खर विशेष अधिवेशन लिएर आउनुपर्छ, 4 चोटि सांसद लड्न पाउने, 3 चोटि मन्त्री बन्न पाउने, 2 चोटि प्रधानमन्त्री बन्न पाउने, प्राइमरी इलेक्सन गर्न पाउने, एकचोटि, यो त परिवर्तन हो नि त, सोच हो नि त, विचार हो नि त।
एकचोटि राष्ट्रपति एकचोटि,
त्यो कसरी आयो त भन्दा अब त्यो विचार चाहिँ इम्प्लिमेन्ट भयो भने
तर जनताले मान्दैन त, अस्वीकार गर्दो त्यस्तो राम्रो विचार ल्याए पनि।
होइन, त्यो समय नै भएन नि, त्यो हामीले ग्राउन्डमा पुऱ्याउन सक्ने समय भएन, ग्राउन्डमा नपुगेपछि
फेरि उठेर तपाईँ अब गगन थापाको राजनीतिक भविष्य के छ?
उठ्ने होइन। हामी त अहिले पनि यहीँ छौँ, वित्तीय गएको हो। त्यो तपाईँको 2-4 वर्ष हेरौँ न, तपाईँसँग फेरि बसिन्छ होला, हेरौँ न, किन टाउको दुखाउनु पर्यो यो त मिराकल हुँदैन नि।
यो फेरि तपाईँहरू राजनीतिमा हालिमुहाली गर्न आउँछौ भन्ने लाग्छ अझै?
हालिमुहाले होइन, देश बनाउने नै काङ्ग्रेसले हो। खोइ त्यो कुरा गर्ने कसरी हाँस्छ?
हाँस्ला नै मान्छे त यो कुरा सुनेर त, जसको भित्तामा पुगिसक्यो नेपाली जनताले। कम्युनिस्टको त झन् कुरै नगरौँ, कम्युनिस्टहरू त यो देशबाट फेज आउटै हुने अवस्थामा पुगिसक्यो।
यो देशमा रैतीबाट नागरिक बनाउने नै काङ्ग्रेस हो नि त। 15 साल 7 सालमा ब्याज होइन।
अब त्यही ब्याज खाने र ब्याज खाएर भोट पाउनुहुन्थ्यो, अब त्यो जमाना
हिजो शान्ति सुरक्षामा शान्ति वार्ता गर्ने पनि त गिरिजाप्रसाद कोइराला होइन। भनेपछि फेरि पनि परिवर्तन गर्नलाई फेरि पनि तपाईँको चाहिँ देश बनाउने त तपाईँको समय अहिले वितृष्णाको भोट उहाँहरूलाई गएको, उहाँहरूले सक्नु भएन भने त नेपाली काङ्ग्रेस छँदै छैन, किन हात दिनुहुन्छ?
हो। तर हेर्नुहोस् त अहिलेको चुनावका केही रोचक दृश्यहरू। बालेन शाह तराईको मधेसको छोरो भनेर उहाँ गएर भाषण गर्नु पर्दैन रहेछ नि त अहिले त। हिजो त मदन भण्डारीका घन्टौका भाषण, काङ्ग्रेसका नेताहरूका घन्टौका भाषण सुनेर जनताले भोट हाल्थे, भाषणबाट प्रभावित हुन्थे। अहिले बालेन शाहले 2 मिनट बोल्नुभयो, देशै खाइदिनु भयो। देशमा बालेनको क्रेज त देख्नुभयो नि, रविको क्रेज त देख्नुभयो नि। धनुषा क्षेत्र नम्बर 1 मा रासोपाको उम्मेदवारको उम्मेदवारी खारेज छ, उम्मेदवारले चुनाव जितेर आएको छ। को उम्मेदवार छ भन्ने सरकार भएन कि जनतालाई, को प्रधानमन्त्री बन्दैछ भन्ने सरकार भयो। बालेन रवि भन्दा बित्तिकै देशैभरिबाट बाल्टीबाट पानी खन्याएको जस्तो भोट खस्यो क्या। यो ट्रेनलाई तपाईँहरू कसरी भत्काउन सक्नुहुन्छ त? अब अर्को साल पनि यही हो। चितवन रविमय काङ्ग्रेस पत्ता साफ, काठमाडौँ रविमय बालेनमय काङ्ग्रेस पत्ता साफ, झापा रविमय बालेनमय एमाले काङ्ग्रेस नेकपा जम्मै पत्ता साफ। भक्तपुर क्षेत्र नम्बर 1 कहिले पनि अरू पार्टी जान सक्दैन थियो, त्यहाँ हेर्नुहोस् मधुर किसान पार्टी बाहेक त्यहाँ पनि रासोपा। सक्नुहुन्छ अब छ कहीँ?
हो, होइन, छैन भन्नै मिलेन नि हिजो।
यस्तोमा म त पागल भएर मर्थेँ होला हौ सङ्घमा राजनीति गर्ने भए त।
होइन, हामी त के छ भने उहाँहरूले चाहिँ वितृष्णाको पाएको हो त्यो। हेर्नुहोस् त, तपाईँलाई हामीलाई अचम्म लाग्छ नेपाली जनताले के सोचिरहेछन् के गरिरहेछन् थाहा छैन। तपाईँको उहाँहरूको धरातल के छ भन्ने कुरा हो के, उहाँहरू कसरी चाहिँ त्यहाँ पुग्नु भएको छ भन्ने कुरा हो, कसरी पुगिया छ पुर्याइया छ भन्ने कुराहरू हुन् के। तपाईँहरूको अहिलेको 182वटा सांसदमा त कति मैले अघि 70 अघि तपाईँले भनेको थियो 50% त काङ्ग्रेसकै होला, बाँकी अरू पार्टीका होला, कुनै सिद्धान्तमा त गर, किनभने यहाँ नपाएर हो उहाँहरूले उहाँ यहाँ चाहिँ विद्रोह गर्न सक्नु भएन।
ओहो।
उहाँहरू चाहिँ एउटा नलेजेबल मान्छेहरू थियो होला, त्यो एउटा पार्ट भयो। अर्को पार्ट के छ भने उहाँहरूको धरातल हेर्नुहोस् त, कहिले समाजसेवा गर्दा गर्दै तपाईँ जिन्दगीभर राजनीति गरेर मान्छे एकैचोटि बोल्नै नआउने मान्छे, कुन कुन काण्डमा फँसेका मान्छेहरू छन्, के के गरिरहेछन्, तपाईँको स्वच्छ मान्छे पनि त्यहाँ छ भन्ने छैन नि त, कहाँ छ र? उहाँहरूले हेरौँ न त, तपाईँको काठमाडौँमा चाहिँ बत्ती बाले जस्तो सबै ठाउँमा चाहिँ बत्ती बाल्न सक्नु होला र होइन र? काठमाडौँमा चाहिँ कुचो लगाएर चाहिँ प्रधानमन्त्री हुनुभएको छ, हेरौँ देश विकास गरे, हामी पनि खोज्छौँ, हामी पनि टेक्निकल मान्छे, उहाँ जत्तिकै क्यापेबल छौँ। हामीले चाहिँ नपाएको होइन नि, हामीले नपाएर हो क्या, हामी पनि नगर्न सक्ने होइन नि हामी।
त्यही त, यहाँ त पाइँदैन नि त, यहाँ त अवसर पाइन्छ, हिँड्दा हिँड्दै टिकट पाइन्छ, माइतीघरमा करोडै करोडै टिकट पाइन्छ, मिडियामा अन्तर्वार्ता दिँदा दिँदै टिकट पाइन्छ।
त्यो टिकट पाइन्छ
तपाईँहरू काङ्ग्रेसमा वर्षौँ हुँदा पनि सिफारिसमा पर्दा पनि टिकट नपाएर अर्कोले पाउँछ।
अब हाम्रो, तर हामी क्यापेबल छौँ नि त, हामीलाई केही डर छैन। हामी हाम्रा नेताहरूले गर्न सक्ने हामी छौँ भन्ने त हामीलाई कल्पना छ नि।
तपाईँहरू त हुनुहुन्छ, तर जनता तपाईँहरूसँग छैन। तपाईँहरू हुनुहुन्छ, नेताले गर्न नसक्नु
समयको कुरा हो, हिजो हामीसँगै थिए नि सबै, अनि होइन अब फेरि पनि आउँछौँ।
हो। अब त्यही हेर्ने चित्त बुझाउने बाहेक के छ र तपाईँहरू? अब के छ त? काङ्ग्रेसले तपाईँले उठ्या छौँ यहीँ छौँ भन्नुभयो होइन, जनताको मनमा त्यो वितृष्णा जागेको नेता, राजनीतिक पार्टी, काङ्ग्रेस, एमाले, माओवादी भन्दा बित्तिकै जनतामा यति आक्रोश छ नि, घन्टी बजेपछि उनीहरूलाई शीतल हुन्छ क्या अहिले। त्यो चाहिँ रुखले वास्तविक शीतल दिन्छ है, शीतल त रुखले हो, घन्टीले त आवाज दिने, शीतल हामी दिन्छौँ भनेर भन्ने तपाईँहरूसँग नारा के छ
उहाँहरूको वैचारिक धारणै छैन, सिद्धान्तै छैन। अघि पनि भने मैले, त्यसमा बातमा हाम्रो के छ भने अहिले भर्खरै विशेष अधिवेशनबाट तपाईँको अघि मैले पनि भने 3 चोटि 4 चोटि चाहिँ तपाईँको संविधान सभा सदस्य उठ्न पाउने, संसदको लागि उठ्न पाउने, 3 चोटि मन्त्री बन्न पाउने, 2 चोटि प्रधानमन्त्रीसम्म बन्न पाउने, तपाईँले एकचोटि भन्नाले त्यो किसिमको एउटा वैचारिक रूपमा छ। आफ्नो चाहिँ के छ, प्राइमरी इलेक्सनबाट तपाईँ जाँदै हुनुहुन्छ भनेपछि तपाईँ के गर्नुहुन्छ भने यहाँ मैले बोल्न नसकेको कुरो त अब मैले त अभिमत त कहाँ राख्छु, स्वतन्त्र रूपले राख्न पाएँ,
भने काङ्ग्रेस ढलेको छैन, के अरे मरेको छैन, ढलेको मात्रै हो, उठेर धुलो टकटकाएर हिँड्ने आँट छ अझै।
स्वाभाविक होला, किन केही भएकै छैन नि।
यत्रो चाहिँ वज्रपात हुँदा पनि
यो तपाईँको वित्तीय मात्र गएको हो। उहाँहरूलाई के छ, हुइमको कुरा हुन्छ। काङ्ग्रेस पार्टी भने त हुइम हो। भोलि तपाईँले हेर्नुहोस्, यही काङ्ग्रेस पार्टीलाई ओहो तपाईँले त यसो गर्नुभएछ भन्नुहुन्छ, किन नआउनु?
त्यो दिन आउँछ, कहिले आउँछ? 5 वर्षपछि।
त्योभन्दा पनि म त चाँडो आउँछ जस्तो लाग्छ।
यो सरकार 5 वर्ष जान्छ कि जाँदैन? तपाईँहरू धुप आरती बत्ती त बाल्नु भयो होला नजाओस् भनेर,
मलाई लाग्दैन, मलाई लाग्दैन। उहाँहरूको एक्टिभिटी, कार्यक्रम, उहाँहरूको व्यक्तिहरूको मान्छेहरूको देख्दाखेरि कुनै पनि धरातल एउटा छैन उहाँहरूको। तपाईँले के बोल्ने मैले के बोल्ने भन्ने छैन।
होइन? आज उहाँहरू अभिमुखीकरण तालिम गर्दै हुनुहुन्छ, सांसदहरूलाई दिँदै हुनुहुन्छ।
अनि
अब रवि त बिरामी भन्ने सुन्ने, बालेन त्यहाँ गएनन् भन्ने कुरो आइरहेछ। बालेन र रवि बिचमा चाहिँ चाँडै झगडा होस् भनेर धुप बाल्नु भएको छ तपाईँहरू।
किन धुप बाल्ने? हामी त हेर्ने हो नि, उहाँहरूले विकास गरेर हेर्नु परेन।
5 वर्ष बालेन प्रधानमन्त्री भयो भने के होला हेर्नु त, 3 वर्ष काठमाडौँ महानगरको मेयर हुँदा काठमाडौँ कायापलट भयो, देश विदेशमा बालेन सहर बालेन सिटी भन्ने भयो, देशैभरि 77 जिल्लामा काठमाडौँको यो क्रेजले बालेनले राष्ट्रपाललाई त्यो स्थितिमा पुर्याए। प्रधानमन्त्री भयो भने तपाईँहरूको ठाउँ आउला, पालो आउला?
तपाईँले देशभरि विकासै नभएको भन्ने चाहिँ होइन, विकास चाहिँ भयो, तर त्यसलाई युज गर्नको लागि हामीसँग विकास नभए होइन। एउटा दूर दराजमा तपाईँ कुनै चिजको चाहिँ हामीसँग चाहिँ बस्ती छ भने त्यो बस्तीमा जानको लागि तपाईँको चाहिँ रोड छ, बत्ती छ, बिजुली छ, तर के छ त्यहाँको त्यो दूर दराजको चाहिँ बासिन्दा तपाईँको चाहिँ ऊ भएन, तपाईँको चाहिँ समुन्नत समाजमा चाहिँ तपाईँ उन्नति भएन, उहाँले रोजगारी पाउनु भएको छैन, स्वास्थ्य पाउनु भएको छैन, शिक्षा पाउनु भएको छैन। हो, त्यसको वितृष्णा हो। सबै चिज पाएको छ, नपाएको होइन। अहिले पनि तपाईँ हेर्नुहोस् गाउँ गाउँमा हिजोको दिनको 20 वर्षभन्दा अगाडि, तर के छ त्यो मान्छेलाई त्यहाँ त्यो समाजमा तपाईँको त्यो खानालाई त पेटमा त अन्न राख्नु पर्यो र त्यो बत्ती बाल्नलाई पैसा तिर्नु पर्यो, तपाईँलाई चाहिँ स्वास्थ्य उपचार गर्नलाई पैसा चाहियो भनेपछि रोजगार नभइकन तपाईँले चाहिँ कहाँनिर चुरोकुरो भन्ने रिसर्चै भएन कि। भौतिक रूपमा चाहिँ धेरै विकास भए, नभएको होइन। हिजोको हेर्नु 20-30 वर्ष अगाडि नेपालमा चाहिँ मेरो हजुरबाउहरू पनि अथवा बुवाहरू पनि घोडा चढेर चाहिँ काठमाडौँ आउनुहुन्थ्यो अथवा चाहिँ हिँडेरै आउनुहुन्थ्यो 15-20 दिन होइन। त्यो कन्डिसनको नेपालको चाहिँ तपाईँको चाहिँ स्थितिलाई आज नपुगेको भन्ने होइन होला, स्वाभाविक रूपमा तीव्र भएन होला, हामीले मान्नुपर्छ त्यसलाई, त्यही भएर वितृष्णा आएको हो। अब हामीले पनि के छ भने अब अहिले त उहाँहरूले भने जस्तो यो कुरालाई उहाँहरूले चाहिँ समुन्नत गरेर रोजगारीलाई उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ राखेर विकासको मोडलहरू चाहिँ अलिकति परिमार्जित गरेर दोस्रो हिसाबले उहाँहरूले त के छ फन्डा गरेर आउनु भएको हो नि त। काठमाडौँमा फोहोर सफा गरेको भरमा बालन सिटी हुन्छ? हिजो के कालोपत्रै थिएन काठमाडौँमा, कि बत्ती थिएन बलेको, के चाहिँ तपाईँको ढलै थिएन?
फोहोर कति गनाउँथ्यो, कुना कुनामा फोहोर उठेको
गनाएको त अहिले पनि छ, तर तपाईँलाई गनाएको चिज उहाँहरूले चाहिँ सुगन्ध ल्याइदिनु भएको छ। हो, फन्डा हो कि यो
भने प्रधानमन्त्री हुनुभयो भने 5 वर्ष खानु होला बालेनले, उहाँहरूको आन्तरिक झगडा बाहेक।
होइन। अब यस्तै फन्डा उहाँहरूले फन्डा गरेर 69देखि तपाईँ उहाँ जितेदेखि उहाँले त नेपालमा मात्र होइन कि इन्टरनेसनल रूपमा तपाईँले यसो अल्गोरिदम बनाइदिनु भयो कि तपाईँ खोल्ने बित्तिकै अब यो देशका चाहिँ अरू पार्टी चाहिँ तपाईँको चाहिँ खतम फटा भन्ने मानसिकता बनाएर तपाईँको यो चाहिँ यो मिडियालाई तपाईँहरूले उहाँले गरेर
तर तपाईँहरूले राम्रो भने पनि जनताले सुन्दैन, उहाँहरूले नराम्रो भने पनि उहाँ जनतालाई एउटा हुन्छ क्या, कसैले ग्यास नराम्रो ग्यास छोड्यो भने पनि सुगन्ध आउने होइन, कसैले चाहिँ पर्फ्युमै लाएर आयो भने गन्ध हुने स्थिति छ नि त।
अहिले भएको त्यही हो
हो, बालेनले रविले जे गर्नु भने जनता स्वीकार्न तयार छ, तर तपाईँहरूको राम्रो कुरा पनि सुन्न चाहन्न जनता। भने कति तपाईँहरूले गलत गर्नुभएको रहेछ हेर्नु त।
होइन, त्यो त होइन, गलत होइन। अब देखिन्छ नि त रिफ्लेक्ट, अब उहाँहरूले गरिसकेपछिको त्यसको रिफ्लेक्ट देखिने हो क्या। अब आजसम्म त देखिँदैन, आजसम्म त के थाहा हुन्छ हामीले के गर्यौँ,
भने कम्तीमा रवि बालेनलाई हेरौँ अब तपाईँहरूको कुरा त्यही छ।
हेर्नुपर्छ। हामी लोकतन्त्र मान्ने मान्छेहरूले उहाँहरूको विचारसँग उहाँले गलत गरेको चिजमा हामीले चाहिँ ब्याकमा बसेर त्यसलाई गर्ने, सडकबाट हुन्छ कि सन्दर्भ
अहिले रवि बालेन हेरौँ, काङ्ग्रेस सच्चिन तयार छ, सकिन होइन, होइन त,
कहाँ सकिँदै सकिँदैन नि, यो विचार हो नि।
सच्चिन तयार छ भने गगन थापाकै नेतृत्वमा काङ्ग्रेस अब अगाडि बढ्छ भने शिखर र शेरबहादुरलाई कसरी सम्बोधन गर्नुहुन्छ?
स्वाभाविक रूपमा अहिलेसम्म त उहाँ नै हुनुहुन्छ। अब नियमित अधिवेशन हुन्छ, त्यसपछि नेताहरूले चाहिँ छलफल गरेर अझै उहाँभन्दा अझै राम्रो नेता आउनुहुन्छ के थाहा, अब अहिलेको युवा नेतै आउनुहुन्छ कोही, कसलाई के थाहा छ, यो त हेरौँ, यो त अहिले समय नै फरक ऊ छ कि उहाँभन्दा पनि कडा मान्छे आउने हो कि अझै अझ वैचारिक मान्छे नउठ्ने कुरै छैन नि।
अब हेरौँ, जस काङ्ग्रेस जुरुक्कै उठ्छ
यो त समयले हामीलाई चाहिँ के चाहिँ सबक सिकाएको, त्यो सजाय दिएको।
सजाय दिएको। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद उमेश सर, धन्यवाद मलाई पनि बोलाएर दुई चारवटा कुराहरू चाहिँ अरू केही छैन, अब हामीले सचिएर जानुपर्छ भन्ने मात्र हो।
केही थियो तपाईँले अरू भन्नुपर्ने? हस् हस् हस्।